नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज म हजुरहरूको लागि स्पेसल जेरीको रेसिपी लिएर उपस्थित भइसकेको छु। आशा छ यो रेसिपी हजुरलाई मनपर्छ। मन परेमा घर परिवारमा बनाएर खान चाहिँ नभुल्नुहोला। आशा छ यो रेसिपी हजुरलाई पक्कै पनि मनपर्छ र साथीहरू बिचमा पनि सेयर गर्न सक्नुहुन्छ। जलेबी कसरी क्रन्ची र राम्रोसँग भित्र सिरप कसरी जान्छ भन्ने म हजुरलाई देखाउँछु। यसको लागि चाहिँ बनाउनको लागि चाहिँ हजुरहरूले पर्फेक्ट मेजरमेन्ट लिनुपर्ने हुन्छ। यसरी बनाउनु भयो भने पक्कै पनि तपाईँको जेरी मिठो क्रन्ची बन्छ। पहिला सिरप बनाउनुको लागि चाहिँ मैले 1 कप चिनी, आधा कप पानी र थोरै फुड कलर राखेको छु र क्रिस्टल फर्म चाहिँ त्यो चास्नीमा नहोस् भनेर मैले थोरै लेमन जुस लिएको छु र कार्डमम पाउडर टेस्टको लागि। 6 मिनट जति उम्लिन दिइसके पछाडि हाम्रो चास्नी रेडी हुन्छ। धेरै लामो पकाउनु पर्दैन। ब्याटरको लागि चाहिँ 1 कप मैले मैदा लिएको छु र हाफ टी स्पुन बेकिङ पाउडर, 1/4 कप दही र त्यसलाई राम्रोसँग मिक्स गरेँ र कुनै लम्प पनि फर्म हुनु हुँदैन र थोरै फुड कलर पनि राखेर त्यसलाई लम्प नहुने गरी राम्रोसँग त्यसलाई फिट्दै गएँ। ब्याटर धेरै बाक्लो पनि हुनु हुँदैन, धेरै पातलो पनि हुनु हुँदैन। यत्तिको भयो भने तपाईँको ब्याटर रेडी हुन्छ। ब्याटरको लागि चाहिँ मैले एउटा डब्बा राख्नको लागि लिएको छु। यो जेरी बनाउनको लागि चाहिँ यो सजिलो हुन्छ डब्बा। यस्तो छैन भने तपाईँले दुधको प्याकेट पनिमा राखेर पनि बनाउन सक्नुहुन्छ। र त्यो राखिसके पछाडि साइडमा मैले तेल तात्नको लागि छोडिदिएँ। तेल चाहिँ धेरै तात्नु हुँदैन, मैले मिडियम टु लोमा राखेको छु। र तेल तातिसके पछाडि तपाईँले चाहिँ यो डब्बा अथवा दुधको प्याकेटको सहायताले चाहिँ घुमाउँदै जानुहोस्। यसरी राम्रोसँग घुम्यो भने चाहिँ तपाईँको ब्याटर चाहिँ पर्फेक्ट बनेको छ भन्ने थाहा हुन्छ। र हामीले इच साइड चाहिँ पकाउनु पर्ने हुन्छ। हेर्नुहोस्, हाम्रो जेरी चाहिँ मजाले पफ भएको छ। यस्तो राम्रोसँग पफ भयो भने चाहिँ तपाईँको जेरी चाहिँ राम्रो बन्छ भन्ने चाहिँ ढुक्क हुन्छ। र इच साइड पकाइसके पछाडि तपाईँले चास्नीमा डुबाउनु पर्ने हुन्छ। चास्नी चाहिँ चिसो हुनु हुँदैन, मनतातो भयो भने चाहिँ तपाईँको त्यो पकाएको जेरी त्यसमाथि राख्नुभयो भने राम्रोसँग चास्नी एब्जर्ब हुन्छ। र एकैछिन जति राख्ने बित्तिकै निकालिहाल्नुहोस्, उसले एब्जर्ब गरिहाल्छ सिरप र त्यसलाई साइडमा राख्नुहोस्। यसरी नै बाँकी प्रोसेस हजुरहरूले गर्न सक्नुहुन्छ। ए हेर्नुहोस्, मैले यसरी नै बनाएँ। फेरि अर्को प्रोसेस पनि फेरि घुमाएर देखाएको छु। ब्याटर धेरै बाक्लो अथवा पातलो भयो भने चाहिँ तपाईँले पानी पनि थप्न सक्नुहुन्छ कि मैदा थोरै थपेर फेरि ब्याटरको कन्सिस्टेन्सी मिलाउन सक्नुहुन्छ। आशा छ पक्कै पनि यो रेसिपी हजुरहरूलाई मनपर्छ। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। यस्ता यस्ता मिठो रेसिपीको लागि चाहिँ हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। अब चाडपर्व लाग्दै गयो, यसमा चाहिँ अब हजुरहरूले घर परिवारमा बनाएर पक्कै पनि खानुहोला। अन्त्यसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अर्को साता नयाँ रेसिपी लिएर उपस्थित भइहाल्छु। नमस्ते।